सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, हामी अहिले श्रम संस्कृति पार्टीको महाअभियानमा छौँ र यो महाअभियानमा हामी लाग्दै गर्दा हाम्रो श्रम संस्कृतिको अभियानलाई मन पराउनु हुने सबैजना जोडिएर आउँदै हुनुहुन्छ। तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु मित्रहरू। साथसाथै केही व्यक्तिहरूले आफ्नो भनौँ न पदीय स्वार्थपूर्ति नभएर जस्तो मलाई लाग्छ हैन, उहाँहरूले चाहिँ विभिन्न खालका निराधार कुराहरू सामाजिक सञ्जालमा फैलाइराखेका कुराहरू छन्। म ती व्यक्तिहरूलाई म चाहिँ त्यो जुन खालको आरोपहरू उहाँहरूले लगाइराख्नु भएको छ त्यो आरोपहरू पुष्टि हुने गरी म कहाँ आउनुहोला, पुष्टि गराएर म कहाँ आउनुभयो भने म त्यस्तो तपाईँको चाहिँ नि कमी कमजोरी यदि भएको रहेछ भने त्यो कमी कमजोरी गर्ने सम्बन्धित व्यक्तिलाई तुरुन्तै कारवाही गर्नेछु। यो श्रम संस्कृति भनेको कुनै किसिमको चाहिँ नि हैन विकृतिलाई सही राख्नुपर्ने भन्ने खालको हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि अहिले भर्खरै पनि एकजना काठमाडौँको एकजना चेलीले त्यस्तै कुराहरू राख्नु भएको छ हैन, र त्यो कुरा चाहिँ उहाँलाई मैले पुष्टि गर्नुको लागि भनेको छु। र त्यो खालको कुराहरू पुष्टि गर्न सक्नुहुन्न भने निराधार कुराहरू नगर्नुहोला। श्रम संस्कृति भनेको पद होइन, परिवर्तनको लागि आएको छ। तपाईँको व्यक्तिगत प्राप्ति अथवा पदको लागि हैन, मलाई यस्तो पद चाहियो, मलाई उस्तो पद चाहियो, मलाई सम्मान चाहियो, मलाई सम्मान पुगेन भन्ने किसिमले कोही व्यक्तिहरू हैन नआइदिनु होला। यहाँ धेरै मान्छेहरू पुराना दलहरूमा तपाईँको चाहिँ नि हैन लामो समय काम गरेर त्यहाँ केही कुरा उहाँहरूलाई चाहिँ नि हैन उहाँहरूको पदीय महत्वाकांक्षा, उहाँहरूको व्यक्तिगत स्वार्थ परिपूर्ति नभएको कारणले गर्दाखेरि चाहिँ श्रम संस्कृतिमा यसो आएर त्यहाँनिर चाहिँ विभिन्न खालका महत्वाकांक्षा राखेर आएर चाहिँ त्यहाँ नहुने नहुने कुराहरू गरिराखेको भन्ने मैले सङ्केत पनि पाएको छु। त्यस्ता व्यक्तिहरूका लागि स्थान छैन श्रम संस्कृतिमा। हामी यो श्रम संस्कृति भनेको यो देशलाई एक ठाउँमा ल्याउनका लागि होइन, राष्ट्रिय एकता सहितको हाम्रो चाहिँ नि तपाईँको राष्ट्रिय उत्पादन र निर्माणको अभियानमा हामी जोडिने हो। त्यसो भएको कारणले गर्दाखेरि यसमा पदीय व्यक्तिगत स्वार्थहरू लिएर कोही पनि नआइदिनका लागि म अनुरोध गर्न चाहन्छु। पदभन्दा परिवर्तन ठुलो हुन्छ। हाम्रो यो श्रम संस्कृतिमा कोही पनि नेता कार्यकर्ता हुँदैन, मैले बारम्बार भनिरहेको छु। त्यो एउटा तपाईँको चाहिँ नि विधिले होइन, अब कसलाई कहाँ राख्नुपर्ने कसलाई कहाँ राख्नुपर्ने भन्ने विषय मात्रै हो। गर्ने भनेको हामीले श्रम हो होइन। त्यसले गर्दाखेरि म खुद पनि यो श्रम संस्कृति पार्टीको नेता होइन। यो पार्टीमा नेता पनि हुँदैन, कार्यकर्ता पनि हुँदैन, यहाँ हुन्छ त केवल श्रमदाता हुन्छ भनेर मैले बारम्बार भनिरहेको छु। त्यसो भएको कारणले गर्दाखेरि मित्रहरू, त्यो खालको कुराहरू लिएर यहाँहरू कोही पनि नजोडिनु होला। शुद्ध मनले जोडिनु होला, बुद्ध मनले जोडिनु होला। यो देशलाई हामीले दिनु छ होइन, मरेर लानु केही पनि छैन, यो दिएर जानु छ। र दिएर जाने कुरामा हामी बिचमा कुनै खालको त्यो खालको चाहिँ नि सोच विचारहरू नहोस् म भन्न चाहन्छु। र त्यो खालको विकृति कहीँ कतै भएको रहेछ भने त्यसलाई पुष्टि गरेर म कहाँ आउने हो, होइन भने मैले यो पद पाइनँ भनेर चाहिँ निराधार होइन अनावश्यक कुराहरू नराख्नु होला, म त्यो भन्न चाहन्छु। र जुन काठमाडौँको एकजना चाहिँ नि व्यक्ति हुनुहुन्छ, उहाँले अहिले भर्खरै उठाएको कुरा पनि मैले भनेको छु। त्यो पुष्टि गरेर तपाईँ आउनुहुन्छ भने होइन, कमी कमजोरी भएको पुष्टि गरेर आउनु पर्यो, त्यतिकै हावामा कुरा गरेर हुँदैन। त्यसलाई चाहिँ नि कारवाहीको तहसम्म मैले लग्नेछु। र यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु, बिना तपाईँको चाहिँ नि स्वार्थ, यो देशलाई बनाउने मात्रै एउटा चाहिँ नि राष्ट्रिय स्वार्थ लिएर हामी सबैजना आउनुपर्छ है श्रम संस्कृतिमा। यो विकृतिमुक्त श्रम संस्कृति हो।
यो श्रम संस्कृतिमा सबैलाई सम्मान छ, सबै मान्छे हामी बराबर हौँ। यहाँनिर तपाईँको चाहिँ नि नेता पनि हुँदैन, कार्यकर्ता पनि हुँदैन, यहाँनिर सबैजना हामी श्रमदाता हुन्छौँ होइन। अगुवा श्रमदाता हुन्छ, त्यति मात्रै हो होइन। जो धेरै समय श्रमदान गरेको छ, जसले धेरै योगदान गरेको छ, उसलाई हामी अगुवा श्रमदाता भन्छौँ, त्यति हो। त्यहाँ कुनै तपाईँको चाहिँ नि होइन त्यो तरिकाले व्यक्तिगत पदीय विभिन्न खालका चाहिँ स्वार्थहरू लिएर कोही पनि नजोडिनु होला, म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनाको जय होस्। नमस्कार।